हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यति देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, बलिदान र माइतीघर फिल्मले बक्स अफिसमा आजबाट 8 दिन पार गर्दैछ। आज आठौं दिन तीनवटा फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आजको दिन यी तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, र उता इन्डियाको कन्नडा चलचित्र कान्तारा च्याप्टर 1 ले पनि आजको दिन नेपाली बक्स अफिसमा कस्तो कलेक्सन गर्दैछ, यो फिल्मको पनि एडभान्स बुकिङ कस्तो भइरहेको छ, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, केदार घिमिरे, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माइतीघर, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हरिबहादुरको जुत्ता र उता समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बलिदान यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी तीनवटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ र पब्लिकहरूबाट तीनवटै फिल्महरूलाई राम्रै रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि तीनवटै फिल्महरूले राम्रै कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। हुन त तीनवटै फिल्महरूको निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन र उता चलचित्र विकास बोर्डले पनि 2 दिनदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक गरेको छैन। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने हरिबहादुरको जुत्ताले 2 दिनसम्ममा लगभग 59देखि लिएर 60 लाखको ग्रस कलेक्सन गरेको थियो भने हिजो पहिलो हप्तासम्म आइसक्दाखेरि हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले लगभग त 2 करोड 50 लाखदेखि लिएर 2 करोड 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता माइतीघर फिल्मले पनि 2 दिनसम्ममा विकास बोर्डको अनुसार लगभग 38देखि 39 लाखको ग्रस कलेक्सन गरेको थियो भने हिजो पहिलो हप्ता पार गरुन्जेलसम्म यो फिल्मले लगभग 1 करोड 50देखि लिएर 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता बलिदान फिल्मले भने रिलिजको 2 दिनसम्म आइसक्दाखेरि चलचित्र विकास बोर्डको अनुसार 1 करोड 5 लाखको ग्रस कलेक्सन गरेको थियो भने हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म यो फिल्मले बक्स अफिसमा लगभग त 3 करोड 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्ड र निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाटै तीनवटा फिल्महरूले बक्स अफिसमा दोस्रो हप्तामा प्रवेश गरेको छ र आज आठौँ दिन तीनवटा फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै कान्तारा च्याप्टर 1 को पनि हामी एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ।
एडभान्स बुकिङ हेर्ने खल्ती एपले खासै राम्रो काम गरिरहेको छैन, एकदम स्लो भइरहेको छ। त्यही भएर मैले तपाईँको माझमा अहिले क्युएफएक्स मात्रै बुकिङ लिएर आएको छु। हामी बलिदानको बुकिङ हेर्नेछौँ क्युएफएक्सहरूमा आजको दिन कस्तो भइरहेको छ। आठौँ दिन सोहरू देख्न सक्नुहुन्छ, ती तीन सो छ। यहाँ छाया सेन्टरमा एउटा सो छ, दरबारमा यो फिल्म छैन, काठमाडौँ दरबारबाट निक्लिसकेको छ। भक्तपुरमा लगभग 20% अकुपेन्सी छ बिहानको सोमा। छाया सेन्टरमा बिहानको सो छ, खाली छ। सिटी स्क्वायरमा 11:15को सो फाटाफुटो भइरहेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। यो सिभिल मलमा पनि 5-7% अकुपेन्सी 8 बजेको सोमा। लभिङ मलमा 8 बजेको सो, यहाँ चाहिँ 25-30% अकुपेन्सी रहेछ। ठिकै छ, राम्रै देखिएको छ, ठिकठाकै छ बिहानको सुरुवात। अब हेरौँ दिउँसो कस्तो हुन्छ। दिउँसो पनि भइरहेको छ बुकिङ अलिअलि, दिउँसो बढ्न सक्छ। हामी अरू ठाउँमा चेक गरौँ। विराटनगरमा छैन, बुटवलमा बलिदानको कस्तो छ हेरौँ। 200 पाएको छ भाटभटेनीमा, बिहानको ठिक छ, फाटाफुटो भइरहेको छ। 8 दिउँसोको रहेछ, 2:45को रहेछ दिउँसोको, बढ्न सक्छ त्यतिखेरसम्म। नेपालगञ्जमा 3 सो छ, बिहानको 8:45को सो छ, 8:45मा हेरौँ 5-7% देखिएको छ बिहानको। अर्को एकैचोटि बेलुका 5 बजेर 9 बजेको छ। नारायणघाटमा बलिदान हेरौँ 200 छ सिजी मलमा र जलमामा 100। सिजी मलमा दिउँसोको सो छ, जलमामा पनि दिउँसोको सो छ है। दिउँसोको यहाँ फाटाफुटो भइरहेछ, जलमामा पनि दिउँसोको सो छ, यतिको भइरहेछ। त्यतिखेरसम्म बढ्छ, बढ्न सक्छ मजाले। बिर्तामोडमा बलिदान 10 बजेको सो छ, 10:45को, 10:45को राम्रो छ, यतिको छ। अहिले मैले चेक गर्दा 7:30 भइरहेछ, त्यतिखेरसम्म लगभग त 60-70% पुग्छ। अनि हामी दमौलीमा हेर्ने हो भने बलिदानको कति सो छ, 2 सो छ, 10:45 र 7 बजेको सो। दमौलीमा 10:45 खाली छ, बेलुकाको एकैचोटि 7 बजेको छ। अनि इटरी छैन किनकि इटरी बन्द भएको छ, त्यही भएर हामी इटरी हेर्दैनौँ। यहाँ स्काइलाइनमा एक सो मात्रै छ, 12 बजेको खाली छ वीरगन्जको। अब पोखरामा हेरौँ बलिदान पोखरामा 8:30को सो, सरी 5:30को रहेछ बेलुकाको है, खाली छ। सोचहरू धेरै कम भएको छ है बलिदानको, सिद्धिसकेको छ। ठिक छ, हेरौँ अरू अब अरू एप दिउँसो खुलेछ भने म तपाईँहरूलाई पक्कै पनि जानकारी गराउने नै छु। दिउँसो अरू मल्टिप्लेक्समा कस्तो भइरहेको छ पक्कै जानकारी गराउने छु। हामी हरिबहादुरको जुत्ताको हेरौँ काठमाडौँमा, यो फिल्मको ठिक छ सोही अरू फिल्मको तुलनामा। भक्तपुरमा 8 बजेको बिहान, आमामा के हो हाउसफुल, ल देख्न सक्नुहुन्छ 95% माथि गएको पनि छ 8 बजेको। 11:15को सो पनि छ, ल 11:15 पनि 70% माथि गएको पनि छ, बवाल छ त के हो। छाया सेन्टरमा 200 छ, जस यतिको भइरहेछ। यो दिउँसो 1:45को त्यतिखेरसम्म कहाँ पुग्छ। सिटी स्क्वायरमा 8 बजेको सो यतिको भइरहेछ है, 10-15%को छ 8:15को। 11:15को पनि सो छ, 11:15 पनि यतिको भइरहेछ है। सिभिल मलमा 8:30को सो, राम्रो छ ल, 30% माथि गएको पनि छ 8:30को। 12:30को पनि सो छ, ल 500वटा सिटवाला सो पाएको छ 12:30मा, यतिको भइरहेछ, ल राम्रो छ। दरबारमा चाहिँ एक सो दिएको छ, एउटा मात्रै बुकिङ भएको छ। लभिङ मलमा 80% माथि गएको पनि छ, दिउँसो 1 बजेको पनि छ, ल के हो हरिबहादुरको जुत्ता त खतरा गर्ने रहेछ राइजिङ मलमा, तर यो बेलुका 8 बजेको है, बवाल रहेछ त काठमाडौँ उपत्यका भएको क्युएफएक्सहरूमा है। यहाँ विराटनगर छैन। बुटवलमा हेरौँ हरिबहादुरको जुत्ता के छ, 200 रहेछ बुटवलमा, 10:30को छ एउटा, 10:30को यतिको भइरहेछ, राम्रो छ, बढ्न सक्छ अझै। अनि हामी नेपालगञ्जतिर जाउँ, हरिबहादुरको जुत्ता हेरौँ। यहाँ 200 छ 9 बजेर बेलुकाको, अहिले 9 बजेको भइरहेछ, जो छ 9 बजेको। नारायणघाटमा जाउँ हामी, नारायणघाटको हेरौँ। यहाँ 300 र 200 छ, सिजीमा 200 छ 12:45को। ल 12:45को यति छ भनेपछि त्यतिखेरसम्म मजाले 70-80% पुग्छ। जलमामा 300 छ 11:30को, यहाँ यतिको भइरहेछ है 11:30को, त्यतिखेरसम्म चाहिँ मजाले बढ्न सक्छ। 1:30को पनि यतिको छ। बलिदानले जस मजाले, सरी मैले कहाँ थिएँ, बलिदानले जस मजाले सबै फिल्महरूलाई पछाडि पार्ने देखिरहेको छ है। आज दिनको अकुपेन्सी हेर्ने भने कलेक्सनमा पनि सोजमा त अगाडि छ होइन, सरी हरिबहादुरको जुत्ता सोजमा त अगाडि छ, यहाँ देख्न सक्नुहुन्छ 11 बजेको सो फास्ट फिल्म गइसकेको छ, 10 बजेको सो रहेछ बिर्तामोडमा खतरा भइरहेछ। दमौलीमा सोजको मामला त सबैभन्दा बढी सोज यतिखेर हरिबहादुरको जुत्ताले पाइरहेछ, यहाँ चाहिँ रहेनछ। सोजको मामलामा त बवाल छ र कलेक्सनमा पनि यसो हेर्दाखेरि आजको दिन सबै फिल्महरूलाई पछि पार्ला जस्तो देखिन्छ। यहाँ स्काइलाइनमा 100 रहेछ दिउँसोको, यहाँ छैन। र अन्तिम पोखरामा हेरौँ हरिबहादुरको जुत्ता 300 रहेछ ट्रेड मलमा, 9:15को सो छ, यहाँले 8-10% देखिएको छ, बढ्न सक्छ। 2:45को पनि फाटाफुट्टा भइरहेको रहेछ। राम्रो छ, क्युएफएक्सहरूमा राम्रो भइरहेको छ हरिबहादुरको जुत्ता है। अब अरू हलमा पनि राम्रै भएको जस्तो देखिन्छ, किनभने मैले हिजो बेलुका चेक गर्दाखेरि राम्रो देखिएको थियो। अब हेरौँ दिउँसो ओपन भइसकेपछि म पक्कै पनि तपाईँहरूको माझमा एडभान्स बुकिङ लिएर आउनेछु। हामी माइती घरको बुकिङ हेरौँ क्युएफएक्सहरूमा कस्तो भइरहेछ। काठमाडौँबाट हामी सुरु गर्छौँ माइती घरको। काठमाडौँको क्युएफएक्समा राम्रै सो पाएको छ, 1देखि 3वटासम्म छ। भक्तपुरमा बिहान 8:15को सो हेरौँ, राम्रो भइरहेछ, 25% हाराहारीको अकुपेन्सी छ। छाया सेन्टरमा 100 छ 11:15को, यहाँ पनि फाटाफुटा देखिएको छ, अलिअलि छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिटी स्क्वायरमा राम्रो छ है, यतिको भइरहेछ 20% हाराहारीको 8:30को सोमा। सिभिल मलमा पनि 8-10% अकुपेन्सी छ 11:45को सोमा। लभिङ मलमा 11 10:45को, यहाँ पनि 15% अकुपेन्सी, त्यतिखेरसम्म बढ्न सक्छ। 2:30को सोमा पनि हेर्ने फाटाफुटा भइरहेको छ। राइजिङ मलमा 11:15को सो, यहाँ पनि देखिएको छ फाटाफुटा, जो छ खाली छैन। विराटनगरमा हेरौँ, विराटनगर छैन। बुटोलमा हेरौँ माइती घरको के छ, 100 पाएको रहेछ भाटभटेनीमा, यतिको भएको छ बुटोलमा है। दिउँसोको सो भनेपछि यो पक्कै फास्ट फिलिङ जान्छ, 2:30को सो पक्कै फास्ट फिलिङ जान्छ बुटोलमा। नेपालगञ्जमा हेरौँ, सो कम भएको छ, कान्तारा च्याप्टर 1 चलेपछि सो धेरै कम भएको छ है, यहाँ फाटाफुटा भइरहेछ। 12 बजेको सो हो, 3 बजेको नि हेरौँ त बागेश्वरीमा, यहाँ छैन। कान्तारा च्याप्टर 1 आएपछि हरेक फिल्मको जस्ट एउटा हरिबहादुरको जुत्ताको चाहिँ त्यति कम भएको देखिएको छैन, नत्र प्रत्येकको कम छ। यहाँ सिजी मलमा हेरौँ, सबैभन्दा बढी असर त बलिदानलाई परेको छ भन्दा फरक नपर्ला। दिउँसोको सिजी मलमा राम्रो भइरहेछ, अहिले फास्ट फिल्म गइसकेको छ 1 बजेको सो। जलनामा 2:30को हेरौँ, यतिको भइरहेछ, त्यतिखेरसम्म मजाले 50% त मजाले जान्छ। नारायणघाटमा। बिर्तामोडमा हेरौँ, 100 पाएको रहेछ 1 बजेको, यतिको भइसकेको छ 1 बजेको, त्यतिखेरसम्म मजाले 50% त माथि नै जान्छ। दमौलीमा हेरौँ, 1 बजेको सो छ, अनि 4 बजेको 1 बजेको फाटाफुट्टा भएको छ, अनि इटरी छैन। अब वीरगन्जमा हेरौँ माइतीघर के छ, 100 नै रहेछ दिउँसो स्काइलाइनको, खाली छ। अनि पोखरामा हेरौँ माइतीघर, यहाँ पनि 100 छ 12 बजेको ट्रेड मलमा, फाटाफुट्टा भइरहेछ। ठिकै छ, सोचको कमी छ होइन, तर जस पाएको सोचहरूमा राम्रै अकुपेन्सी हुने देखिरहेछ। अब हेरौँ कान्तारा च्याप्टर 1 को नेपालको क्युएफएक्सहरूमा कस्तो भइरहेछ। काठमाडौँबाट स्टार्ट गरौँ। सो त सबै कब्जा गरेको छ, देख्न सक्नुहुन्छ है, मिनिमम 400 500 600 4देखि 600सम्म छ। भक्तपुरमा बिहान 7 बजेको सो हाउसफुल देख्न सक्नुहुन्छ, 11 बजेको पनि छ, ल 70% माथि। छाया सेन्टरमा बिहान 10 बजेको सो यतिको छ। सिटी स्क्वायरमा 11 बजेको सो जस यतिको छ। सबै लभी सरी सिभिल मल होइन त सिटी स्क्वायर हो, अब चाहिँ सिभिल मल 500वटा सिटमा देख्न सक्नुहुन्छ, 60-70% अकुपेन्सी छ बिहान 8 बजेको सोमा। अनि दरबारमा 1:45को दिउँसो, ल झन्डै झन्डै हाउसफुल छ। लभिङ मलमा बिहान 8 बजेको सो 90% अकुपेन्सी छ। 11 बजेको हेर्नुहुन्छ भने यहाँ पनि 80% माथिको अकुपेन्सी छ। राइजिङ मलमा बिहान 7:45को, यहाँ पनि 15-20% अकुपेन्सी छ। 9 बजेको यहाँ पनि यतिको छ। 12 बजेको यहाँ पनि यतिको छ। ल अनि बुकिङ मजाले छ। विराटनगर छैन। बुटोलमा भने कान्तारा हेरिन्छ भने यहाँ पनि 300 छ 11 बजेको सोमा। ल अनि खाएको छैन त नेपाल कान्ताराले। नेपालगञ्जमा 300 छ, नेपालगञ्जमा पनि बागेश्वरीमा 11:30को सो, यहाँ चाहिँ फाटाफुट्टा देखिएको छ। 2:45को सो अनि फाटाफुट्टा छ। नेपालगञ्जमा हेरौँ, यहाँ 500 400, सिजी मलमा 400 छ 10 बजेको सो, ल यतिको छ। अनि जलमामा 8 बजेको सो, ल झन्डै झन्डै 90%, 10 बजेको सो, ल यतिको। अनि कान्ताराले नेपाली फिल्मलाई निकै नै असर पार्यो। यहाँ बिर्तामोडमा पनि 1 बजे 1:30को दिउँसो झन्डै हाउसफुल छ। 4 बजेको पनि त्यही होला। ल अनि रातै छ पुरै। दमौलीमा हेरौँ कान्ताराको के छ, 200 छ 1 बजेर 7 बजेको, 1 बजेको फाटाफुट्टा छ, इटारी छैन। वीरगन्जमा हेरौँ कान्ताराको 400 छ ल स्काइलाइनमा बिहान 12 बजेको सो फाटाफुट्टा भइरहेछ। 3:30को सो फाटाफुट्टा छ। पोखरामा हेरौँ कान्तारा 400 बिहान 9 बजेको सो यतिको भइरहेछ है। 12:30को सो यहाँ पनि यतिको छ, चलिरहेछ। राम्रो छ अरू फिल्महरूको तुलना, नेपाली फिल्महरूको तुलनामा सबैभन्दा राम्रो कान्ताराकै छ, कान्ताराले कब्जा गरेको छ। अरू हलहरूमा पनि हाउसफुल छ, मैले हिजो बेलुका हेर्दाखेरि धेरै हलहरू बिहानै हाउसफुल भइसकेको छ है। अब हामी सबै फिल्महरूको दिउँसो एप खुलिसकेपछि पक्कै पनि तपाईँहरूलाई सबै मल्टिप्लेक्सहरूको एडभान्स बुकिङ जानकारी गराउनेछौँ।
साथीहरू, हामीहरूले यी चारवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। अरू बेला मैले एडभान्स बुकिङ चेक गर्ने खल्ती एपले काम नगरिरहेको कारणले गर्दाखेरि मैले क्युएफएक्सबाट आज तपाईँहरूलाई यी चारवटै फिल्महरूको एडभान्स बुकिङ देखाएको छु। यी चारवटै फिल्महरूमा सबैभन्दा बबाल एडभान्स बुकिङ हामीले कान्तारा च्याप्टर 1 को देख्न सक्छौँ, जुन फिल्मको सोजहरू पनि निकै नै बढी छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्नुमा लगभग 50देखि 70% हाराहारीमा देखिने देखिरहेको छ। त्यसपछि दोस्रोमा हामीले हेर्ने हो भने हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ देख्न सक्छौँ, जुन फिल्मको बिहानको थुप्रै सोजहरू हाउसफुल भएको छ भने ओभरअल अकुपेन्सी नर्मली पनि 40% हाराहारीमा देखिने देखिरहेको छ। त्यसपछि हामी बलिदानको एडभान्स बुकिङ देख्न सक्छौँ। बलिदानको बिहानको ओभरअल अकुपेन्सी हेर्नेमा लगभग 20देखि 30%सम्म देखिने देखिरहेको छ र उता माइती घरको भने लगभग त 20%भन्दा माथिको अकुपेन्सी देखिने देखिरहेको छ। आज दसैँ बिदाको अन्तिम दिन भएको कारणले गर्दाखेरि आजको दिन तिनवटै फिल्महरूको कलेक्सन लगभग त हिजोको भन्दा बढी नै आउने सम्भावना देखिरहेको छ र उता कान्तारा च्याप्टर 1 को त के कुरा गर्नु, यो फिल्मले पनि आजको दिन बक्स अफिसमा नर्मली पनि 50देखि 70 लाखको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। बलिदानको कलेक्सन लगभग आज पनि 25देखि 30 लाखसम्म आउने देखिरहेको छ। माइती घरको कलेक्सन हेर्ने 15देखि 20 लाखसम्म आउने देखिरहेको छ भने उता हरिबहादुरको जुत्ताको कलेक्सन चाहिँ लगभग 30 लाखभन्दा माथि जाने सम्भावना देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्र र साथै कान्तारा च्याप्टर 1 को आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको यी फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछु। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।